रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पार्टी विभाजनपछि एमाले र एकीकृत समाजवादी पार्टीबीच संगठनमा आफूलाई अब्बल देखाउने होडबाजी। नयाँ पार्टीमा प्रदेश र स्थानीय तहका कम प्रतिनिधि गएकाले फरक नपार्ने एमालेको भनाई। सुरुवात भएकाले कमजोर भन्न नमिल्ने एकीकृत समाजवादीको तर्क। एमसीसी टोलीद्वारा अर्थमन्त्री शर्मासँग भेटघाट, दलहरूबीचको सहमतिका आधारमा अघि बढ्ने अर्थमन्त्री शर्माको जवाफ। सरकारले छापामार शैलीमा प्रतिस्थापन विधेयक मार्फत बजेट ल्याएको एमालेको आरोप। एमालेको विधान अधिवेशन असोज 15 गतेदेखि हुने नयाँ तालिका सार्वजनिक। म्यानमारमा सरकार विरोधी प्रदर्शनमा कम्तीमा 20 जनाको मृत्यु र बंगलादेशका ब्याट्सम्यान तमिम इकबालले भैरहवा ग्ल्याडिएटर्सबाट EPL cricket खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
एमालेबाट
कान्तिपुर सविस्तार।
बलियो संगठन र फराकिलो सञ्जालले एमाले कुनै बेला मुलुककै व्यवस्थित र सुदृढ पार्टी मानिन्थ्यो। केन्द्र तहदेखि स्थानीय तहका साथै पेशागत संगठनका कारण बलियो मानिएको एमाले पछिल्लो विभाजनपछि पनि संसदको पहिलो दल हो। तर एमाले परित्याग गर्दै वरिष्ठ नेता माधव नेपाल सहितका नेताहरूले नयाँ पार्टी खोलेपछि दुई दलबीच संगठनमा अहिले आफूलाई अब्बल देखाउने होडबाजी चलिरहेको छ। यसै क्रममा दल त्याग गरेर नेकपा एकीकृत समाजवादीमा आबद्ध हुने प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको शनाखत निर्वाचन आयोगबाट भएपछि ती दुई दलमा पर्ने प्रभावबारे बहस हुन थालेका छन्।
एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीको उपस्थिति प्रदेश 2 सँगै कर्णाली र सुदूरपश्चिम प्रदेशमा बलियो देखिएको छ भने प्रदेश 1 र बागमतीमा उसको उपस्थिति मध्यम देखिएको छ। गण्डकी र लुम्बिनी प्रदेशमा भने अधिकांश जनप्रतिनिधि मूल पार्टीमै बसेका छन्। निर्वाचन आयोगका अनुसार 7 प्रदेशका गरी 54 जना सांसद एकीकृत समाजवादीमा आबद्ध भएका छन्। संगठनको आधार स्तम्भ मानिने स्थानीय तहमा उपस्थिति कमजोर भएपछि एकीकृत समाजवादीले सोचे जस्तो प्रभाव देखाउन सकेको पाइँदैन। सो पार्टीकी नेत्री रामकुमारी झाँक्री भने यसलाई स्वाभाविक मान्छिन्। एमाले नेतृत्व विरुद्धको विद्रोही सुरुवात मात्रै भएकाले अहिले नै आफूलाई कमजोर मान्न नहुने उनको तर्क छ।
कति मान्छे सामेल भए भन्ने कुरा महत्त्वपूर्ण त हुन्छ, तर निर्णायक चाहिँ हुँदैन। ओलीवाला एमाले पार्टी कसरी धराशायी हुँदैछ र त्यो एक प्रकारले धमिरो लागेको रूख जस्तै कसरी मक्किँदैछ भन्ने कुरा चाहिँ देखिँदैछ। त्यसले गर्दा अहिले हामीमा विद्रोहमा सामेल हुने क्रम जारी छ। यो जारी प्रक्रिया चाहिँ निरन्तर रहिरहने भएर हामी एकदमै सन्तुष्ट छौँ।
पार्टीको आन्तरिक विवादको समयमा नेता नेपाललाई साथ दिएका दोस्रो पुस्ताका कतिपय प्रभावशाली भनिएका नेताहरूले एमालेमै बस्ने निर्णय लिएपछि पार्टी गठनकै बेलामा एकीकृत समाजवादीलाई धक्का लागेको थियो। उनीहरूले नयाँ पार्टीमा जान अस्वीकार गरेपछि त्यसको प्रभाव पार्टीको संगठनमा परेको स्पष्ट देखिन्छ। एकीकृत समाजवादीका नेता मेटमणि चौधरी भने प्रदेश र स्थानीय तहमा जनप्रतिनिधिहरू आफूहरूको पक्षमा कम देखिए पनि पार्टीको संगठन विस्तारलाई फरक नपार्ने दावी गर्छन्। उनी भन्छन्,
यसले हामीले कुनै प्रभाव पार्दैन। जस्तै सबैभन्दा कमजोर अहिले लुम्बिनी प्रदेश र यता गण्डकी प्रदेशमा देखिएको छ। खालि आफ्ना गुटका मान्छेले मात्रै टिकट दिनुभयो, मेयर उपमेयर। र आज मेयर र उपमेयरलाई सपोर्ट नगर्दाखेरि वडा अध्यक्षहरूले आफ्ना योजना पाउँदैनन्, बजेट पाउँदैनन् भनेर यो अवधिसम्म उहाँहरू ओलीसँग भएको जस्तो गर्नुभएको छ। तर निर्वाचन पछाडि उहाँहरू फेरि पनि अथवा निर्वाचनको मुख मुखमै फेरि पनि हामीसँगै उहाँ हुनुहुन्छ, हामी पार्टीमा फर्किनुहुन्छ।
नयाँ पार्टीमा जाने सांसदको संख्यालाई निहाल्दा सुदूरपश्चिममा एमालेलाई बढी धक्का लागेको छ। सुदूरपश्चिम प्रदेशमा एमालेका 14 जना प्रदेशसभा सदस्यले नयाँ पार्टी रोजेका छन्। यो सँगै प्रदेशसभाकै ठूलो दल एकीकृत समाजवादी बनेको छ। प्रदेश 2मा एमाले भन्दा नयाँ दल ठूलो छ। त्यहाँ एमालेका 21 सांसद मध्ये 13 जनाले एकीकृत समाजवादी रोजेका छन्। यस्तै प्रदेश 1 को प्रदेशसभामा एमालेका 51 जना थिए। उनीहरूमध्ये 10 जनाले एकीकृत समाजवादी रोजेका छन्। बागमती प्रदेशमा 13 सांसदले एकीकृत समाजवादी रोजेका छन्। 59 सदस्यीय गण्डकी प्रदेश सभामा एमालेका 27 सांसद थिए। उनीहरू सबै मूल पार्टीमा नै बसेका छन्। लुम्बिनी प्रदेशमा एमालेलाई विभाजनको असर कम देखियो। त्यस्तै कर्णाली प्रदेशमा एकीकृत समाजवादीको पक्षमा 3 सांसद रहेका छन्। समग्रतामा हेर्दा पार्टी विभाजनले आफूहरूलाई खासै फरक नपारेको एमालेका नेताहरूको भनाइ छ। सो पार्टीका सचिव योगेश भट्टराई एकीकृत समाजवादीको जग नै कमजोर भएको बताउँछन्।
समाजवादी पार्टी नेकपा एमालेको विकल्पको रूपमा खडा हुन सक्दैन। 6 लाख सङ्गठित सदस्य हुन् नेकपा एमालेका। स्थानीय तहका प्रतिनिधिहरू 9% हाराहारीमा गएका छन् भने पार्टी सदस्यहरू चाहिँ त्योभन्दा कम मात्रै पार्टी छोड्ने अवस्था छ। जनमतको मतदाताको स्थिति हेर्ने भने त्यसको प्रभाव अझै कम छ। अब हामी छिटै पार्टीको विधान महाधिवेशन गर्दैछौँ, राष्ट्रिय महाधिवेशन गर्दैछौँ, जिल्लाहरूका अधिवेशन, तहगत कमिटीका अधिवेशन गर्छौँ। यो क्रममा विभिन्न कारणले पार्टी छोडेर समाजवादी पार्टीमा सामेल भएका साथीहरूलाई फेरि पार्टीमा फर्काउने अभियान हामी गर्छौँ।
देशकै सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीमा आएको विभाजनपछि दुई दलबीच संगठनमा आफूलाई अब्बल देखाउने प्रतिस्पर्धा हुने स्वाभाविक हो। तर जनप्रतिनिधिको संख्या भन्दा पनि ती पार्टीले लिने सिद्धान्त र राजनीतिक मुद्दाले दुई पार्टीको भविष्यलाई निर्धारण गर्ने विश्लेषकहरूको मत छ। वामपन्थी राजनीतिलाई नियालिरहेका विश्लेषक श्याम श्रेष्ठ एमाले र एकीकृत समाजवादीको भविष्य उनीहरूको काममा निर्भर हुने बताउँछन्।
अघिल्लो पार्टीले त सिद्धान्त कुनै पनि हालतमा बोकेको छैन, तर यो पछिल्लो पार्टी जो फुटेर गएको छ त्यसले पनि सिद्धान्त बोक्छ कि बोक्दैन भन्ने कुरा कागजमा त बोक्छु भनेको छ, क्रान्तिकारी पार्टी पनि हुन्छु भनेको छ, व्यवहारमा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ काममै हेर्नुपर्छ, व्यवहारमै हेर्नुपर्छ। जनताको मुद्दा बोक्दै गयो, जनताको मन जित्दै गयो भने यो पार्टी ठुलो भएर आउँछ र ठुलो पार्टी सानो भएर जान्छ।
पार्टी विभाजनसँगै सत्तारूढ गठबन्धनमा आबद्ध एकीकृत समाजवादी निकट भविष्यमा सरकारमा सहभागी हुने भएकाले संगठन विस्तारमा त्यसको प्रभावको मूल्याङ्कन हुने ठानिएको छ। त्यति मात्र होइन, स्थानीय तह सहितको आगामी निर्वाचनको नतिजाले एकीकृत समाजवादी र एमालेको भविष्यलाई निर्धारण गर्ने पक्का छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
यसैबीच पार्टीको आगामी रणनीति, मन्त्री परिषद विस्तार लगायत विषयमा छलफल गर्न नेकपा एकीकृत समाजवादी पार्टीले आगामी मंगलबारका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। बैठकमा नेताको कार्यविभाजन, देशभर संगठन विस्तार, आवश्यक कमिटी गठन र समसामयिक राजनीतिक विषयमा छलफल हुने नेता मेटमणि चौधरीले बताउनुभयो। यसअघि पार्टीले विभिन्न 6 प्रदेशमा इन्चार्ज तोक्नुका साथै केही विभाग गठन गरेर नेताहरूलाई जिम्मेवारी दिएको छ। नेकपा एमालेबाट अलग भएको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले विभिन्न जिल्लामा जनवर्गीय संगठन निर्माण गरिरहेको छ।
अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फातिमा सुमार सहितको टोलीले अर्थमन्त्री जनार्दन शर्मासँग भेट गरी एमसीसी सम्झौता अघि बढाउन आग्रह गरेको छ। अर्थमन्त्री शर्मासँगको भेटमा एमसीसी टोलीले आफूहरू दबाव दिन नभई अनुमोदनका लागि आग्रह गर्न आएको बताएको सम्बद्ध स्रोतको भनाइ छ। स्रोतका अनुसार सो क्रममा अर्थमन्त्री शर्माले दलहरू बीचको सहमतिका आधारमा सम्झौता अघि बढाउन पक्षमा आफूहरू रहेको बताउनु भएको थियो। अनुमोदनका लागि संसदमा रहेको अङ्कगणितलाई ध्यान दिनुपर्ने मन्त्री शर्माको भनाइ थियो। एमसीसी सँगको सम्झौता संसदबाट अनुमोदन गर्ने विषयमा दलहरूबीचको विवाद उत्कर्षमा पुगेका बेला एमसीसी उच्च अधिकारीको टोलीले भेटवार्तालाई तीव्रता दिएका हुन्। यसअघि हिजो एमसीसी उपाध्यक्ष सुमार सहितको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा सहित प्रमुख दलका नेताहरूसँग भेटघाट गरिसकेको छ।
प्रतिपक्षी एमाले एमसीसी सम्झौतामा परिमार्जन गरी अनुमोदन गर्नुपर्ने बताएको छ। एमाले र माओवादी केन्द्रको एकीकरण भएर बनेको नेकपा पार्टी क्रियाशील हुँदा बनाइएको कार्यदलको सिफारिस अनुसार एमसीसी सम्झौतालाई अघि बढाउनु पर्ने उसको धारणा छ। काठमाडौँमा आज सञ्चारकर्मीसँग कुरा गर्दै एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले नेपालको हित हुने गरी एमसीसीलाई अघि बढाउनु पर्ने पक्षमा आफूहरू यथावत रहेको बताउनुभयो।
एमसीसीलाई रिजेक्ट गर्ने अथवा एमसीसी हुँदै हुँदैन भन्ने हाम्रो निष्कर्ष होइन। पुनर्व्याख्या गर्नुपर्ने छ, त्यसलाई अझै बढी नेपालको राष्ट्रिय हित अनुकूल बनाउनु पर्ने छ र यी सबै कुरामा आवश्यक संशोधन गरिकन एमसीसी अगाडि बढाउने भन्ने त्यो बेलाको निर्णय हो र अहिले पनि हाम्रो पार्टी त्यो निर्णयमा कायम छ।
सरकारको नेतृत्व गरिरहँदा एमसीसी सम्झौतालाई संसदबाट अघि बढाउन खोजेको एमाले अहिले सत्तारूढ दलको निर्णयपछि आफ्नो धारणा बनाउने बताएको छ। नेता भट्टराईले सत्तारूढ गठबन्धनले संसदमा एमसीसी पेश गर्ने निश्चित नभएकाले त्यसबारे बोल्न हतार हुने बताउनुभयो।
गठबन्धनले एमसीसीलाई यो पार्लियामेन्टमा टेबल गर्नुहुन्छ कि गर्नुहुन्न, पहिले हामी त्यो हेर्दैछौँ। अब टेबल गर्दा कस्तो अवस्थामा गर्नुहुन्छ, जस्ताको तस्तै ल्याएर प्रस्तुत गर्नुहुन्छ कि संशोधन गरेर ल्याएर प्रस्तुत गर्नुहुन्छ कि के गर्नुहुन्छ, त्यो कुरा त क्लियर छैन अहिलेसम्म। त्यसो त अहिले नै हामीले त्यस विषयमा बोल्नु हतार हो।
नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले सो सम्झौताको विरोधमा विभिन्न कार्यक्रम घोषणा गरेको छ। सो पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्नुअघि राजनीतिक दल र आम जनताको धारणा बुझ्नुपर्ने बताउनुभयो।
हाउसमा चाहिँ तपाईँको पेश गर्ने र अनुमोदन गर्ने भन्ने चाहिँ यसको योजना जो छ त्यो योजना टोटल फिर्ता लिनुपर्छ र एकपटक नेपाली जनताको आवाज सुन्नुपर्छ। नेपालका राजनीतिक पार्टीहरूको सङ्घर्षलाई हेर्नुपर्छ। नेपाली जनताको विरोधलाई तपाईँहरूले सुन्नुपर्छ।
यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकाले एमसीसी परियोजनासँग सुरक्षा रणनीति नजोडिएको लिखित दस्तावेज माग गर्नुभएको छ। आज बाँकेको नेपालगंजमा आयोजित प्रदेश भेलाको कार्यक्रममा अध्यक्ष नेपालले एमसीसीका प्रतिनिधिसँग सुरक्षा रणनीति नजोडिएको वा जोडिएको भन्ने बारेमा प्रष्ट हुनुपर्ने भनाई राखेको बताउनुभयो।
प्रमुख प्रतिपक्षी एमाले सरकारले छापामार शैलीमा प्रतिस्थापन विधेयक मार्फत बजेट ल्याएको आरोप लगाएको छ। स्थायी कमिटी बैठकले सरकारले प्रतिपक्षलाई आवश्यक सूचना नदिई र सहकार्य समेत नगरी बजेट प्रस्तुत गरेको भन्दै आपत्ति जनाएको हो। स्थायी कमिटी बैठकको निर्णय जानकारी गराउँदै एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले सरकारले असंसदीय काम गरेको बताउनुभयो। सत्तापक्षको बल मिच्याई भएको प्रतिपक्षको आरोप छ। कुनै पनि विधेयक प्रस्तुत गर्दा सरकारले प्रतिपक्षसँग आवश्यक जानकारी दिनुपर्ने भए पनि त्यसो नभएको उहाँको तर्क छ। यसैबीच आवश्यक तयारी नपुगेको भन्दै नेकपा एमाले विधान महाधिवेशनको मिति हेरफेर गरेको छ। आज बसेको स्थायी कमिटी बैठकले विधान महाधिवेशन असोज 15 देखि 17 गतेसम्मका लागि सार्ने निर्णय गरेको महासचिव ईश्वर पोखरेलले जानकारी दिनुभयो। यसअघि असोज 4 देखि 6 गतेसम्मका लागि तोकिएको थियो। विधान महाधिवेशन काठमाडौँमा हुनेछ। त्यसको तयारीका लागि असोज 3 र 4 गते स्थायी कमिटी बैठक बस्ने निर्णय भएको छ। बैठकमा विधान महाधिवेशनमा प्रस्तुत हुने विधान संशोधन सम्बन्धी प्रस्ताव, राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन प्रस्तुत गरिने महासचिव पोखरेलले बताउनुभयो। स्थायी कमिटिमा ती प्रतिवेदनमाथि छलफल गरी प्राप्त सुझावलाई असोज 8 र 9 गते बस्ने केन्द्रीय कमिटी बैठकमा पेश गर्ने एमालेको तयारी छ। यसैबीच एमाले संसदीय दलको बैठक भोलि 12 बजेका लागि बोलाइएको छ।
सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँका एक परिवारको सामूहिक हत्यामा संलग्न स्थानीय 26 वर्षीय एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेको व्यक्तिको परिचय भने प्रहरीले खुलाएको छैन। व्यक्तिगत रिसेबीका कारण तेजबहादुरको हत्या गरेको स्वीकारेको अनुसन्धानमा खटिएका प्रहरी अधिकृतको भनाइ छ। तेजबहादुरको हत्या गर्ने क्रममा अरू सदस्यहरू पनि आएपछि पोल खुल्ने डरले सबैको हत्या गरेको उनले स्वीकारेको प्रहरीले जनाएको छ। भोलि पत्रकार सम्मेलन गरेर आरोपितलाई सार्वजनिक गर्ने प्रहरीले जनाएको छ। मादी नगरपालिका 1 मा गत सोमबार तेजबहादुर कार्की, उनकी आमा पार्वता कार्की, श्रीमती मनमाया कार्की, बुहारी रञ्जना कार्की, नाति दीपक कार्की र नातिनी गोमा कार्कीको विभत्स रूपमा हत्या भएको अवस्थामा शव फेला परेको थियो।
नेपालमा पछिल्लो 24 घण्टामा थप 994 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9840 नमुनाको परीक्षण गर्दा 994 जनामा संक्रमण देखिएको हो। सोही अवधिमा 1368 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,936 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार देशभर 27,355 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 456 जनाको आइसियु र 122 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
कैलालीबाट बर्दियाको राजापुरतर्फ आइरहेको स्टिमर बिग्रिएर कर्णाली नदीको बीचमा अड्किँदा अलपत्र परेका 12 जनालाई सशस्त्र प्रहरी बलले उद्धार गरेको छ। राजापुर स्थित बीओपीबाट खटिएको टोलीले रबर बोटको सहयोगमा उनीहरूलाई उद्धार गरिएको जनाएको छ। पंखामा समस्या आएपछि स्टिमर टापुमा अड्किएको थियो। त्यसमा 12 जना यात्रु र 3वटा मोटरसाइकल थिए। सो स्थान बर्दियाको सदरमुकाम गुलरियाबाट करिब 40 किलोमिटर पश्चिममा पर्दछ।
कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। टिकापुर अस्पतालमा अक्सिजन प्लान्ट स्थापना हुने भएको छ। अक्सिजन अभावमा कोरोना संक्रमितले ज्यान गुमाउनु पर्ने अवस्था आएको भन्दै टिकापुर अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्न लागि हो। गत आर्थिक वर्षभित्रै अक्सिजन प्लान्ट स्थापना गर्ने गरी हेल्थ केयर सप्लायर्ससित सम्झौता भए पनि सप्लायर्सले अक्सिजन प्लान्ट स्थापनामा ढिलाइ गरेको छ। कोभिड-19 महामारीका कारण समयमा प्लान्ट जडानका लागि सरसामान ल्याउन नसकिएकोले प्लान्ट स्थापनामा ढिलाइ भएको सप्लायर्सका विमल मिश्रले बताएका छन्।
कैलालीको पथरैया काँडा मोहना नदीको दोभानमा प्रत्येक वर्षको वर्षायाममा देखिने डल्फिनको गणना गरिएको छ। डल्फिन गणनाका लागि 32 जना खटिएको डल्फिन जलचर तथा जैविक विविधता संरक्षण नेपालका अध्यक्ष भोजराज ढुङ्गानाले बताउनुभयो। डाक्टर मुकेश चालिसेले डल्फिन गणनाका लागि फर्म्याट बनाइदिएका र सोही फर्म्याट अनुसार फिल्डबाट जानकारी संकलन गरी पठाइने र अन्तिम रिपोर्ट डाक्टर चालिसेले सार्वजनिक गर्ने जानकारी दिनुभयो। यसअघि 2073 सालमा र 2075 सालमा पनि डल्फिनको गणना गरिएको थियो। यो वर्ष पनि करिब 65-70 वटा डल्फिन गणना गरिएको भोजराज ढुङ्गानाले बताएका छन्। धान बालीमा रोग किराको प्रकोप देखिएको छ। धानको पात रातो हुने रोग देखिएको कृषि प्राविधिकहरूले बताएका छन्। धानमा रोग किराको प्रकोप देखिएपछि आकस्मिक बाली संरक्षण सेवा सञ्चालन गरिएको छ। किसानको धान बाली निरीक्षण गरी त्यसै अनुसार बाली संरक्षणका लागि विषादी सिफारिस गरी उपचार गरिरहेको कृषि प्राविधिकहरूले बताएका छन्। देसार मार्फत जैविक तटबन्धले काम भएपछि कर्णाली नदी गाउँ पस्ने खतरा टरेको छ। रानीकुल्ला जल उपभोक्ताले करिब 15 दिन जति देसार मार्फत श्रमदान गरेपछि नदी कटान रोकिएको हो। कर्णाली नदी गाउँ पस्ने खतरा भएपछि जोखिममा रहेका 17 गाउँका बासिन्दाले श्रमदान गरेको रानीकुल्ला जल उपभोक्ता समूहका सचिव फुलराम चौधरीले बताउनुभयो। रानी जमरा कुलरिया सिँचाइ आयोजनाका सिनियर डिभिजन इन्जिनियर विदुर श्रेष्ठले रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट तटबन्धको काम सुरु भइसकेको बताउनुभयो। हवस् त, कैलाली डायरी आजलाई यति नै। गणेश चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।
कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। लमजुङको दोर्दी स्थित छ्याङदी खोलामा निर्माण गरिएको 4 मेगावाट क्षमताको माथिल्लो छ्याङदी खोला साना जलविद्युत आयोजनाले आगामी असोज 1 गतेबाट उत्पादन सुरु गर्ने भएको छ। गत साउनमा निर्माण सम्पन्न गरेको आयोजनाले असोज 1 गतेबाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जडान गर्ने तयारी गरेको छ। विद्युत उत्पादनको लागि आन्तरिक परीक्षण सकेको प्रवर्धक छ्याङदी हाइड्रो पावर लिमिटेडले जनाएको छ। यसअघि छ्याङदी खोलाकै तल्लो क्षेत्रमा प्रवर्धक छ्याङदी हाइड्रो पावरले 2 मेगावाटको साना जलविद्युत आयोजना सञ्चालनमा ल्याइसकेको छ। आयोजनाका प्रमुख कार्यकारी अधिकृत एलबी थापाका अनुसार 2075 कार्तिकबाट निर्माण सुरु भएको आयोजना 2077 साउनभित्रै सक्ने लक्ष्य राखिए पनि कोरोना महामारीका कारण एक वर्ष ढिला गरी सम्पन्न भएको हो। कुल 79 करोड 33 लाख 46 हजार रुपियाँ लागत अनुमान गरिएकामा कोरोना महामारीका कारण काम रोकिँदा लागत बढेर 80 करोड 35 लाख रुपियाँ पुगेको आयोजनाले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। सैनिक कुको विरोध गर्दै आएको म्यानमारको विद्रोही लडाकु समूह र सुरक्षाकर्मीबीच आज भएको भिडन्तमा 20 जनाको मृत्यु भएको छ। सैन्य दमनलाई रोक्न अन्तर्राष्ट्रिय हस्तक्षेपको माग गर्दै केही अधिकार अभियानकर्मी र सैनिक विरोधी समूहले माग गरिरहेको बेला सो हिंसा भएको अल जजिराले जनाएको छ। सेना विरोधी समूहले यो सातालाई नागरिकको प्रतिरक्षा युद्ध भन्दै विरोध प्रदर्शन जारी राखिएको छ। नागरिक प्रतिरक्षा आन्दोलन नामक समूहले शनिबार विज्ञप्ति जारी गर्दै म्यानमारका युवाहरूसँग जे छ त्यही लिएर लड्नु बाहेक अर्को विकल्प नभएको बताएका छन्। सो समूहले त्यहाँको प्रतिपक्ष शक्तिलाई लिएर सरकार गठनमा भूमिका खेल्न राष्ट्रसंघ र दक्षिण पूर्वी एसियाली मुलुकलाई आग्रह समेत गरेको छ। गत फेब्रुअरी 1मा भएको सैन्य कुपछि हिंसात्मक गतिविधि जारी छ। आङसान सुचीको जननिर्वाचित सरकारलाई अपदस्थ गरेपछि म्यानमारमा अहिले राजनीतिक संकट गहिरिएको छ। सैन्य कु यता म्यानमारमा 1058 बढी मारिएका छन् भने 6000 भन्दा बढी अझै हिरासतमा छन्।
अमेरिकाका राष्ट्रपति जो बाइडेनका मुख्य चिकित्सा सल्लाहकार एन्टोनी फाउचीले कोरोना महामारी नियन्त्रण उन्मुख नभएकोले स्वास्थ्य सावधानी अपनाउन आग्रह गर्नुभएको छ। अमेरिकामा दैनिक 1,60,000 भन्दा बढी नयाँ संक्रमित थपिने क्रम जारी रहेको र कोरोना भाइरसबाट संक्रमित हुने र मृत्यु हुनेको क्रम नरोकिएकाले स्वास्थ्य सुरक्षाका मापदण्ड कडाइका साथ पालना गर्न उहाँले आग्रह गर्नुभएको हो। अमेरिकामा महामारी नियन्त्रणको अवस्था सन्तोषजनक नरहेको उहाँको भनाइ छ।
अब खेल समाचार। बंगलादेशका ब्याट्सम्यान तमिम इकबालले भैरहवा ग्ल्याडिएटर्सबाट Bajaj Pulsar Everest Premier League EPL खेल्ने भएका छन्। भैरहवा ग्ल्याडिएटर्सले आज विज्ञप्ति जारी गर्दै तेस्रो विदेशी खेलाडीको रूपमा बंगलादेशका ब्याट्सम्यान इकबाललाई टिममा भित्र्याएको जनाएको छ। यसअघि भैरहवाले विदेशी खेलाडीको रूपमा श्रीलंकाका पूर्व कप्तान तथा ओपनर उपुल थारङ्गा र तीव्र गतिका बलर धामिका प्रसादलाई अनुबन्ध गरिसकेको छ। 32 वर्षीय बायाँ हाते ब्याट्सम्यान इकबाल बंगलादेशका सर्वाधिक सफल ब्याट्सम्यान हुन्। उनले बंगलादेशबाट 64 टेस्ट, 219 ओडिआई, 78 टी20 अन्तर्राष्ट्रिय म्याच खेलेका छन्।
इकबाल बंगलादेशबाट टेस्ट र ओडीआईमा सर्वाधिक रन बनाउने ब्याट्सम्यान हुन्। टी20आईमा बंगलादेशबाट सर्वाधिक रन बनाउनेमा उनी दोस्रो स्थानमा छन्। उनले सन् 2016को टी20 विश्वकपमा ओमान विरुद्ध 63 बलमा 103 रनको अविजित शतकीय इनिङ्स सहित इतिहास रचेका थिए। सन् 2007देखि उनले बंगलादेशबाट निरन्तर अन्तर्राष्ट्रिय खेल खेल्दै आएका छन्। सन् 2020 मार्चदेखि बंगलादेशको ओडीआई टोलीको कमानी समेत उनले सम्हाल्दै आएका छन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिनसँगै आजका सम्पूर्ण बुलेटिन पनि सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।